तिमी जस्तो भक्त कलिकालका बीचमा कोही भयो भनेदेखि त्रिसप्तमी पिता पूतः पितृभि सहतेनग यत् साधोस्य गृहे जातो भवान वै कुल पावन। 21 कुल अगाडि र 21 कुल पछाडिका सम्पूर्ण पितृहरूलाई म तारिदिन्छु। तिम्रो पिताले पनि मुक्तिगति प्राप्त गरे, तर पिताले मुक्तिगति प्राप्त गरे भन्दैमा पुत्रले गर्ने कर्तव्य गर्न छोड्नु हुँदैन। सिंहासनका बीचमा राजा बनाएर राजगद्दीमा राज्यारोहण गर्दैछु, राम्रोसँग तिमीले प्रजाहरूको पालन पोषण गर्नु। ल अब म आफ्नो नरसिंह अवतार भगवानको नरसिंह अवतार दाह संस्कार गर्न खोलामा सँगसँगै जाने होला, पिताजी सँगसँगै। कहाँ अगाडि कुद्नु भयो? बोकौँ मरे मान्छे घिस्रियो भने दुख्ला फेरि। दिउँसोको कथा प्रारम्भ हुनेछ। भजन कीर्तन झाँकीका दृश्यहरू दिउँसोको कार्यक्रममा पनि हजुरहरूलाई हामी देखाउनेछौँ। सम्पूर्ण
कृष्ण मुरारी तिम्रो आरती गाउँ भक्तादि माएका भए दास गरौँ सेवा पदकै चास, गरौँ सेवा पदकै चास, गरौँ सेवा पदकै।
हंस के लिए तू विष का प्याला, तो है क्या डर तेरे संग गोपाल। हंस के लिए तू विष का कृष्ण दीवानी मेरा श्याम दीवानी, कृष्ण दीवानी मेरा श्याम। सबके लिए मैं दीवानी, वो मेरा कृष्ण दीवानी, वो मेरा प्रेम दीवानी। आए आए नए श्याम, जिस दिन जुआ पे मेरी आई ना, जिस दिन जुआ पे मेरी आए आए नए शाम। तेरा गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर गरिबा। हे कृष्ण आइदेऊ न सम सम नाचेर, हे कृष्ण। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन् मेरो मन, हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्नै कृष्ण हुन् नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। कामा मर्ने बेला भइसक्यो कहिले जप्ने रामा, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन् बाँसुरी रुन्छ मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, रुन्छ मेरो मन। व्यासाचार्य गुरुदेव महाराज की। भन्दै माइक्रोफोन गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छु।
भागवत भगवानको पापियों को पाप से तारते। ए सुगर भएको छ, प्रेसर भएको छ, अबदेखिबाट चामल नखानुहोस् डाक्टरले भन्नुभयो। त्यसो भए के खाने त? अबदेखिबाट दान हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, लानुस् भगवान।
भगवान लानुस् भगवान, लानुस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान,
लानुस् भगवान,
हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, लानुस् भगवान, लानुस्। धुन सुनेर हो मुरलीको तान सुनेर, धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनेर भजनमा लाग्यो मेरो मन, अझ बाँसुरीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर।
उठ्या उठै गर्नुहुने भक्तजनहरूको पावन सधैँभरि छिटो जाउँ, यज्ञको निमित्त विलम्ब भइसकेको छ। यज्ञको साइत पनि अब भोलि
गुरुदेव आउनुहोस्, अब हजुरले यस यज्ञलाई पूर्ण गराएर बलि मेरी महारानीलाई स्वर्गकी रानी, मलाई स्वर्गको राजा।
भने स्वर्गको राजाबाट तिमीलाई कसैले पनि च्युत गराउन सक्दैन। तिमीले तिनै लोकको साम्राज्य प्राप्त गर्नेछौ बलि राजा।
धन्य छु।
सेवितं कपीतजम्बू फलचारु भक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं। सुमुखश्चैकदन्तश्च कपिलो गमै संकटेश्चैव विघ्नस्तस्य न जायते सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। श्रीमन् गणाधिपतये नमः। ल गणेशमा यो ल अब फेरि अलिकति फुल लिएर कलशको प्रार्थना गर।
लौ तिमी पनि ल्याऊ।
ओम देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्ने सुसदावती आदित्य वसवो रुद्रा विश्वे देवा सपित्रिका त्वयि तिष्ठन्ति सर्वेपि यतः काम फलप्रद त्वत्प्रसादेन स्थिरो भव बिड्वङ्गासुर्भवर्जिवान् पृथुर्भव सुगतस्त्वमग्नेः पुरीकवाहन। ॐ दीपनविश्य कुण्डे शिरलोकनाथम्। ॐ यज्ञपुरुष नारायणाय नमः। ल जसले जलले यसो आवाहन गर यज्ञपुरुष भगवान। ॐ सूर्यादि नवग्रहेभ्यो स्वाहा। ॐ इन्द्रादि दश दिक्पालेभ्यो नमः स्वाहा। ॐ कुलदेवताय नमः स्वाहा। दुर्गाय नमः स्वाहा। ॐ महासरस्वत्यै नमः स्वाहा।
अरे
भवति भिक्षां देहि।
आज मेरो यो यज्ञमा एउटा सुन्दर बालक, आज मेरो यो पवित्र यज्ञ मण्डपमा हजुरको आगमन। हो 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 हो, सुन्दर बालक हुनुहुन्छ। बलि राजाको दरबारमा आएपछि केही न केही त पक्कै लिएर जानुपर्छ। बलि राजाको दरबारमा
अरे बलि राजा, पहिला ब्राह्मणलाई यसो आसन ग्रहण गराएर
ठिक छ, हुन्छ, आउनुहोस्।
अनि राजा तिमी जति दानी छौ म पनि त्यति।
मेरो प्रजाहरूले भोलि मलाई के भन्नुहुन्छ? बलि राजाकोमा गएको मलाई केही न यो मध्ये केहीसँग विवाह गरेर पठाइदिन्छु, भन्नुहोस्।
ओहो बलि राजा, के कुरा गरेको? म सानो के गरी खप्नु? तिमीले त पक्कै पनि त्यो समस्या वहन गर्दैनौ होला।
अरे त्यो त आफैले वहन गर्नुपर्छ ब्राह्मणदेव। हजुर दिने पनि कुरा हुन्छ, भन्नुहोस्। हजुरले दान मागे पनि म त्यो दिन तयार छु।
त्यसो भए बलि राजा, तिमीले जिद्दी गरेको हुनाले म
नाप्न सक्नुहुन्छ हजुरले 3 पाउ जमिन।
अरे यिनी को रहेछन्, किन तीन पाउ पृथ्वी मागिरहेका रहेछन्? ध्यान दृष्टिबाट हेर्नु पर्यो। वैभव नै हरण गरेर लिएर जानेछन्, त्यसैले दान नदेऊ।
अरे गुरुदेव हेर्नुहोस् त, म त बाचाको पक्का भइसके, मैले उहाँलाई बाचा गरिसकेँ कि मैले 3 पाउ जमिन दिन्छु भनेर।
अर्थे हिंसायाम नानृतम स्यात् जुगुप्सितम। कुनै कन्याको विवाह हुन लागेको छ, साँचो बोल्ने हो भने विवाह रोकिन्छ, झुटो बोल्ने हो भने विवाह हुन्छ भने त्यतिखेर झुटो बोल्दा पाप लाग्दैन। वेदको, ब्राह्मणको, धर्मको आज नष्ट हुने बेला भएको छ। यदि झुटो बोल्ने हो भने रक्षा हुन्छ भनेदेखि त्यतिखेर झुटो बोलेको पाप लाग्दैन। प्राण सङ्कटमा परेको छ, यदि झुटो बोल्ने हो भने रक्षा हुन्छ भनेदेखि त्यतिखेर झुटो बोलेको पाप लाग्दैन। तिम्रो पनि प्राण सङ्कटमा छ, तिमीले झुटो बोल्दा पाप लाग्दैन। नदेऊ, यी ब्राह्मणलाई दान नदिनु राम्रो हुन्छ। मैले भनेको मान, दान नदेऊ।
अरे गुरुदेव, मलाई कुनै सन्देह छैन, त्यसो नभन्नुहोस्। हेर्नुहोस् त, मैले उहाँलाई सङ्कल्प गर्नको लागि हजुरले उहाँले भन्नुभयो सङ्कल्पको लागि तयार हो, मैले यस्तो झुटो बोल्नु हुँदैन। अब उहाँलाई मैले केही दान दिनै पर्छ।
हे बलिराजा, मैले भनिरहेको छु।
होइन, यसो नभन्नुहोस्, म त बाचाको पक्का छु, हजुरलाई कसरी म नदिन सक्छु कि अघि नै मैले भनिसकेँ।
के हो यो करुवाबाट जल नै प्रवाह भइरहेको छैन, किन रोकिरहेको छ?
किन हो करुवाको?
हे बलि, तिमीले आज मेरो आँखा फुटाएका छौ, नारीको हातबाट मेरो आँखा टुटाउने काम गरेका छौ। म तिमीलाई श्राप दिन्छु, तिमी सम्पूर्ण ऐश्वर्यबाट च्युत हुनु परोस्। मेरो मरी आँखा आँखा। अब संकल्प अगाडि बढाउनु पर्यो नि त।
अब हुन्छ बिन्दाबली,
कुश राजन, तिमीले भयो एक पाउले भोरलोक भोरलोक सोलोक जनलोक महलोक तपलोक सत्यलोक मास्टरका लोकहरू सम्पूर्ण ढाके।
हेर्नुहोस्,
अर्को पाउले
यो मेरो शिरमा राखिदिनुहोस्।
ओहो हुन्छ, बिचमा राख्नुभयो। विन्ध्यावलीले प्रभु भगवानले हजुरलाई स्थान खोजिरहनु भएको छ, हजुरको शिर
गर्नुहुन्छ होला। म उहाँ मेरो प्रजाहरूसँग गएर केही मागेर हजुरलाई हस्तान्तरण गर्नेछु।
राजालाई ए आपद पर्दा ए किन पाउनले ए छल ए गर्नको लागि ए बलि राजा ए बलि ए बलि राजाको तिमीले दान प्रतिष्ठा गर्नको निमित्त विलम्ब गरिरहेको छौ। बलि, तिम्रो दान देखेर म प्रसन्न भएँ। तिमी के वरदान माग्न चाहन्छौ? जे वरदान माग्छौ म त्यही वरदान तिमीलाई प्रदान होइन।
हिँड्नुहोस् रावणदेव, हिँड्नुहोस्।
मनको थाल मनोहर कर्पूर छ मङ्गल,
भाव कर्पूर छ मङ्गल।
आको
जय जगदीश
युग युग पावन गर्छौ अगणित रूप धरी।
प्रभु मेरा गदार बहोस्,
जति जति जन्म भए पनि
जहाँ जहाँ जन्म
हे जन्ममा
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण। बोल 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 शिवा बोल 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 शिवा बोल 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 शिवा बोल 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 शिवा बोल बोल बोल। जय जय राधा रमण बोल कृष्ण बोल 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 कृष्ण बोल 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 कृष्ण बोल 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 कृष्ण बोल। लाने कि नलाने ओरालीमा जो जरे पानी मेरे राधा जरे चाहिँ लैरहने कृष्णको नमो वृन्दावन जाने बाल कृष्ण लाने कि नलाने भन कृष्ण, लाने कि नलाने। नक्कलले भने हामी पनि वृन्दावन जाने हो भन कृष्ण, लाने कि नलाने हे भन कृष्ण, लाने कि नलाने। कृष्ण हो नकली कि नलाने हे भन कृष्ण, लाने कि नलाने। मेरा दिल है दीवाना तेरे दीवाना, तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा मंदिर में जाना तेरे लिए, पूजा तो करना तेरे लिए। मेरा मंदिर में जाना तेरे लिए, पूजा तो करना तेरे लिए। मेरा दीपक जलाना ये सब तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे। कृष्ण तिमी आइदेऊ न आइदेऊ, आइदेऊ न आइदेऊ, छोरा सहेको पनि नचाइदेऊ, मैले के गरौँ। कृष्ण आइदेऊ न शरण परो, कृष्ण आइदेऊ न शरण परो। तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, त्यो पनि शिवको, त्यो पनि शिवको। ताली बजाऊ सबैले, जय हो। खेदिएर खेदिएर शिवलाई शिव मान्दै मान्दैन, खेदिएर मान्नु शिवलाई, शिव मान्दै मान्दैन। चन्द्रमा कोटीको कृष्णले देखाए लाग्यो। कृष्ण तिमी दयाको खानी, हामीलाई गोकुल लाने किन लाने गए गोठेमा। कृष्णले देखाए लाग्यो ओटी गए गोठेमा। कृष्णले देखाए लाग्यो ओठेमा, कृष्णले देखाए लाग्यो ओठे। समय छ खनेर गए गोठेमा। कृष्णले देखाए लाग्यो ओठेमा, कृष्णले त्यो ओठेमा, कृष्णले देखाए लाग्यो ओठेमा, कृष्णले राधे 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 राधे, हात माथि, हात माथि, सबैजनाको जय हो।
ताली ताली बजाई मचकी मचकी सबले भन, जहिले पनि जप्नै पर्छ, भन्नै पर्छ, राधे राधे बोल, राधे राधे बोल। कृष्ण कन्हैयालालको वृन्दावनको सब गोपी भन्छन्, सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्, राधे बोल राधे बोल राधे राधे बोल,
सब राधे बोल राधे बोल राधे राधे बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई
पाउन राधे राधे बोल, राधे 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 राधे
सबले भन, सबले जपौँ राधे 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 बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल। कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधेलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
बोल, कृष्णजीलाई पाउन राधे राधे बोल।
प्रेम से बोलिए राधे राधे, जो और जोर से बोलिए राधे राधे।
ठुलो यत्रो पिलो आएको छ क्या, त्यही भएर म राम्रै छु नि है। मलाई हेर्नु न, कसैले मन पराउँदैन, कसैले माया गर्दैन। I don't love you. जुङ्गा भएको मान्छे। अनि हेर्नु न, आमाले पनि भोक पनि लागिसक्यो, भोक लगाएर ग्यास बढेर पेट ठुलो भएको है मेरो, खाएर अगाएर होइन। अहिले खायो होला। अनि मलाई चाहिँ जहिले पनि त्यस्तै भन्छ, आफूलाई भोक लगाएर पेट ठुलो भइसक्यो।
काम नगर्ने मान्छेलाई घरमा खाना साना छैन जा।
अनि म कति काम गर्छु, बिहानै उठ्छु, पाइखाना जान्छु, अनि कुन चाहिँ करायो बाँदर जस्तो।
त्यो काम नगर्ने हलौलाई कसले दिन्छ केटी?
अनि म त जान्छु फेरि पर। 50 रुपियाँ चोऱ्यो भनेर रिसाएको होला, भोलि पर्सि कमाएपछि म दिन्छु नि ठुलो भएर। कहाँ ठुलो हुने हो,
दिन्छस् तैँले कमाएको कमाइ हो।
कमाउँछु नि, म पनि काम गर्छु बसेर।
मलाई दुःख दिन मात्र जानेछस् नि तैँले।
सुरुवाल त भित्र। म त अब तपस्या पो गरौँ के अरे, तपस्या कसो गरौँ, कसरी भन्छ
यसरी।
त्यसरी पछाडि ढल्केर नि तपस्या हुन्छ। मेरो चौध। ओम नमः शिवाय, ओम नमः शिवाय,
ओहो पार्वती, त यो पृथ्वी लोक अब हामीले यहाँ गएर त्यो दुःख दूर गर्नुपर्छ।
नमः शिवाय,
अरे बालक,
ओम नमः शिवाय।
अरे बालक,
होइन, कुन चाहिँ बालक क्षमा आदि गर्दैछ, ए क्षमा नगरे उहाँ तपस्या गरिरहेछ।
यता हेर त बालक, एकचोटि आँखा खोलेर त हेर।
ओ बालक उता हेर। ओम नमः शिवाय,
अरे हेर त पार्वती, कस्तो मूर्ख रहेछ यो।
ओम शिवाय, ओम नमः शिवाय।
ए विचित्रको मनुष्य, एकचोटि आँखा त खोल। ल ल ल, के गरे होला यो? ए ल ल ल, भयो भयो, धेरै नरौ, के भयो भन। ए बालक, म तिम्रो सामु आइसके, भन के भयो तिमीलाई, के भयो?
थालेछिन् जहिले गाली गर, यस्तो ह्यान्डसम बन्न हिँड्छु, त्यही पनि
छि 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 छि, कस्तो फोहोरी भएको हेर त, तिम्रो हालत हेर, हालत
यस्तो प्राकृतिक नेचुरल चिजबाट म हेर्नु न, आमाले लुगै किन त्यो घरमा सिउरिया थियो।
हिँडिरहेछौ। बाउको इष्टकोट पनि साह्रै नयाँ रहेछ, हेर त। आहा,
प्रभु मलाई एउटा मोटरसाइकल चाहिँ जसरी पनि दिनु पऱ्यो कि प्रभु।
अरे म त मेरो बानमा चढेर हिँड्छु भने तिमीलाई कसरी मोटरसाइकल दिन सकौँ? मोटरसाइकल चढ्न मिल्ने भए म एउटा बुलेट। त्यही त है, तिम्रो खुब बालक के भन्दैछौ? 1 करोड 2 करोड 3 करोड पैसा तिमीलाई
5 करोड त्यति आउने हो गर्नलाई।
अझ बढ्दैछ है।
अनि
यो पैसा तिमीले पायो, ल मानौ मैले तिमीलाई यो पैसा दिएँ, यो पैसा तिमीले कसरी चलाउँछौ, कसरी युज गर्छौ?
पैसा आउलाई छ मलाई, केही पनि दिँदैन, खालि अर्ती उपदेश मात्रै एक पसेरी दिन्छन्, बोक्न नसकिन्छ।
तिमीलाई होइन, तिमीलाई हो।
अरे सुन्छु अनि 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 के गर्नु?
अनि के गर्ने? अनि गाउँमा सबैलाई राम्रो व्यवहार गर्ने, कसैले पनि मुख नचलाउने, सानोलाई माया गर्ने, ठुलालाई सम्मान गर्ने, यस्तै काम गर्यो।
यस्तालाई चाहिँ माया गर्दिनँ क्या, यस्तो छुलछुलेलाई
अब राम्रो राम्रो भयो भने अर्कोचोटि तिम्रो विवाहको लागि म निम्तो लिएर आउँछु।
हो बरु।
हो, राम्रोसँग नाच्नुहुन्छ। म।
भङ्क फल्छ राग बाँचेर शिव नाचेर भङ्क फल्छ राग को खजाना लड्केको कैलाशैमा भङ्कन फुकेको शिव फल्छ राग बाँचेर।
गाजना लड्केको गाजना लड्केको कैलाशैमा भङ्कन पल्केको शिव नाचेर शिव नाचेर भङ्क फल्छ बाँचेर शिव नाचेर भङ्क फल्छ बाँचेर। शिवजीले बनाएको सिरानी बनाएको सिरानी पार्वतीलाई भइसक्यो बिरानी शिव नाचेर शिव नाचेर पार्वतीलाई भइसक्यो बिरानी शिव नाचेर शिव नाचेर भङ्क फल्छ बाँचेर। सबैलाई बजाउ ताली, जय हो। बाँचेर कहाँ देखाउ कहाँ देखाउ कहाँ देखाउ कहाँ देखाउ एउटा कलम शिवकै नाम लेखौ शिव नाचेर शिव नाचेर भङ्क फल्छ बाँचेर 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 शिव नाचेर भङ्क फल्छ आगे बाँचेर।
ल मैले त तिम्रो
खेल्न जान्थे हातैमा समाते खेल्न जान्थे हातैमा समाते हातैमा समाते।
भगवानको, पुराण पुरुषोत्तम भगवानको आज के महोत्सवको
समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गर रामको, रामको भजन गर हो रामको भजन गर। कतिन्जेलसम्म अङ्गालो हाल्छौ विषय वासनालाई हो, कतिन्जेलसम्म अङ्गालो हाल्छौ विषय वासनालाई। के ल्यायो साथमा के लान्छौ हातमा, के ल्यायो साथमा के लान्छौ हातमा, जाँदैन। भागवत पुराण रामायण गीता सत्य कहानी हो, भागवत भजन गर हो रामको भजन गर। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो।
खै त बल होइन मुख भने जय भने मुरली मनोहर भगवानको, भागवत भगवानको आज स्नान, अन्तिम आरती र यज्ञ र साथसाथमै पूर्णावती र विसर्जनको कार्यक्रम 29 गते बिहान 11, 12, 1 बजीसम्ममा सिद्धिनेछ। बोलो मुरली मनोहर भगवानको।
लैजाऊ घुमाउन मलाई पार्वती मलाई दर्शन देऊ भोला हजुर, लैजाऊ घुमाउन मलाई हजुर, दर्शन देऊ भोला हजुर। दर्शन देऊ भोला हजुर। त्रिशूल घुमाई डमरू बजाई पार्वती नचाउने सारा मेटाउने, कैलाश पर्वत पुगेर मात्रै भेटाउने।
सन्चै हुनुहुन्छ आमै? अब सबै आज सभाहरू भएको बेलामा राख्न सक्दिनँ। अब छोराहरू पनि लायकका भइसके। अब मैले आफू चाहिँ आनन्दले अब मेरो यो सुझाव कस्तो लाग्यो, चित्त बुझ्यो भने ताली बजाइदिनुहोस् त ल। सबै सभाको राज्याभिषेक गर्ने हो, सबै अयोध्यावासीहरू अयोध्यामा आउनु होला अलिक चिटिक। सबैजना अब भोलि रामको राज्याभिषेक गर्ने तयारीमा लाग्नु होला है, तपाईँ पनि लाग्नु होला है। अब थपडी बजाउनु भयो।
मन्थरा कैकेयी भएको ठाउँका बीचमा आइपुग्छु।
महारानी की जय हो।
आइज मन्थरा, बस।
रामको राम हजुरको पुत्र हो र?
हो नि, राम मेरै पुत्र हो। राम पनि मेरो पुत्र जस्तै हो। पनि मेरो पुत्र हो। ऊ राजा हुँदाखेरि म किन खुसी नहुनु?
अरे महारानी, विचार गर्नुहोस्, सोच्नुहोस्, यो सोच्ने बेला हो। यति विचार गर्नुहोस्, नत्र तपाईँले पछि दुःख पाउनुहुन्छ।
हो नि मन्थरा, तैँले ठिक कुरा गरिस्, तर मैले के गर्न सक्छु र?
अरे महारानी, दिमाग लगाउनु
हजुरलाई याद छ राजालाई एकचोटि हजुरले बचाउनु भएको बेला राजाले हजुरसँग दुईटा वर माग्नु भएको थियो। हो, अब त्यही वरको प्रयोग गर्नुहोस्।
हो, तैँले ठिक भनिस्, अब त्यही गर्छु।
भनौँ।
भरतलाई राज्य अभिषेक र रामलाई 12 वर्षको वनवास माग्नुहोस्।
अब म त्यही गर्छु।
याद गर्नु है महारानी, याद गर्नु।
दरबारमा एकदमै हर्ख बढाइ छ, बुझ्नुभयो? नाच गान गरेर बसेका छन्। मलाई पनि आज एकदमै आनन्द आइरहेछ। अब किन नआउनु त, मेरो ज्येष्ठ सुपुत्र राम भोलिदेखि यस अयोध्याको राजा बन्नेछ। यति उत्तम छ मेरो छोरा राम, उसको बराबर राज्य चलाउनु त मैले पनि सकेको थिइनँ। अब ऊ राज्यको लागि निकै योग्य भइसकेको छ। अब अवश्य पानी पनि पर्यो यही मौसममा, रामको राज्य हुने खुसियालीमा होला। तर सबैजना खुसियाली अघि नैदेखि देखा परेकी छैनन्। कैकेयी होइन, कता गइन् कैकेयी? कैकेयी होइन, माइततिर त जानु नपर्ने, बजार पनि गएको छैनन् होला।
म यता छु महाराज।
भवन आएर बसेकी भन त महारानी।
म तपाईँसँग रिसाएको छु।
ए, मसँग रिसाएको? महारानी किन रिसाएको? के रिसाउनु पर्छ र? मैले तिमीलाई के गरिदिएको छु र त्यस्तो नराम्रो? अब यस्तो खुसियालीको बेला छ, सबैजना खुसी भइरहेको बेला तिमी चाहिँ अन्याय गरे।
भएको छ।
त्यस्तो अन्याय त गरेको जस्तो लाग्दैन। मेरा दिदी रानीहरू सबैलाई बराबर हक अधिकार दिएर राखेको जस्तो लाग्छ। तिमीले नडराइकन नलुकाइकन भन्दा हुन्छ कोही भन, के कामना गरेर तिमी मसँग रिसाएको भन त?
हजुरसँग म एउटा।
अरे।